बन्दैछ यहाँ। के लाज लाग्छ, तपाईँले भन्नु न, आउँदैन क्या मलाई त भन्न, खिच्ने मात्र आउँदैन भन्न। ए ठुल्ठुलो स्वरले बोल्नु भन्थ्यो, आउँदैन भन्नलाई। हजुर तपाईँले भन्नु न, म खिचिदिन्छु भनेर। बोल्न आउँदैन मलाई भनेको। भोलिको लागि
मगरको मासकटी हो नि मा। ल यी दिखान क्या दे कान मगरको चाहिँ मासकटी मन्नीले देखि
मैले गरिसकेँ त। ओ कस्तो ठुलो।
कान्छ बाह्र जो मन्नीले मासकटी तिन एक गते देखि
बट्टाको रानी भन्नु।
जम्मैको रानी बाह्र जेके वासैले ग्वासैले गुन्द्रु आचार्यले नामेरले झमर स्याक रानी।
ल म त माथितिर जानु पर्ला, यहाँ त
आज बोल्ने भोलि खाने भन्नु।
आया ल माथितिर जान्छ।
The next day.
I am ready, म चाहिँ रेडी भएँ। अनि यहाँहरू सम्पूर्णलाई नमस्ते अनि झोरले आजको नयाँ भ्लगिङ सुरु भयो। अनि आज चाहिँ माघे संक्रान्ति, हामी मगरहरूको चाहिँ महान चाड भन्दो रहेछ। अनि मगरहरूको चाड हुन त अरूहरूको पनि, अरू जात जातिको पनि हो, अब कुन कुनको छ त्यो त मलाई थाहा छैन राम्रोसँग। माघे संक्रान्ति त मनाउनु त सबैले मनाउँछ, तर मगरहरूको चाहिँ विशेष चाड रहेछ, चाड हो अब भन्नु पर्यो, चाड हो। त्यही भएर यहाँहरू सम्पूर्णलाई माघे संक्रान्तिको धेरै धेरै शुभकामना। अनि माघे संक्रान्तिमा चाहिँ अब हामी चाहिँ हाम्रो गुठीमा चाहिँ प्रोग्राम हुन्छ। प्रोग्राम भन्नाले यस्तै अब भेटघाट हुने अनि रमाइलो गर्ने होइन। त्यही अब हामी चाहिँ गुठीतिर जान लागेको। गुठी भन्नाले हाम्रो भैरथान, हाम्रो चन्द्र एकता मगर समाजको गुठी भवन भैरथानमा हामी जान लागेको। अनि हामी चाहिँ सबैजना जानेछौँ। अनि मेरो ठुलो छोरी चाहिँ अलि बिसन्चो छ होइन, सानो छोरी र ठुलो छोरी दुइटै बिरामी थियो पहिला, अनि अलिक राम्रो हुँदै गएछ, तर ठुलो छोरी चाहिँ अझै जान्न भन्ने छ आज पनि। सानो छोरी चाहिँ जान्छ मसँग, यहाँ रेडी छ, हामी रेडी। अनि त्यहाँबाट अरू चाहिँ सबै जान्छ, सासु आमा अनि मेरो बुढा सबै जानुहुन्छ। अनि ठुलो छोरी चाहिँ जाँदैन अरे। ल बुढा नि रेडी, क्या त्यो बुढा नि रेडी भएर निस्किएछ। ल हामी पनि रेडी। भर्खर झर्दै आमाहरू चाहिँ पहिल्यै झर्नु भयो, मलाई कुरेर बस्यो, रिसाउनु पनि भयो होला, कति बेला आयो भन्ने होला मलाई। मैले केही लाउनु त बिर्सेन नि, ए टप लाउनु बिर्सेछ, खै त सेली हेजल
ऊ यता नानी
टप लाउनु बिर्सेछ, देख्दैन होला, देख्नु त जाऊँ।
यहाँ जाने हो कि एसीमा जाने हो?
होइन अटोमा जाने हो, यहाँ आमा हुनु।
अच्छा,
ओइ टपै लाउनु बिर्सेछ कानमा, केही न देख्दैन।
टेम्पूमा जाने हो?
आऊ ल हल्लाउँछ, ल हिँड्न जाऊँ, हिँड हिँड, ल भयो भयो भयो, ल ल हिँड्न हिँड हिँड हिँड, बाई बाई।
मैले हल्लाउँदैन।
ठुलो छोरी म झन् कपडा पनि राम्रोसँग लगाएन। ल जाम भयो थाहा। नमस्ते दाई, नमस्ते। आज त ल आज फर्स्ट टाइम भेट भयो है।
हजुर।
Bye bye. Hello guys, अनि अरू केही छ?
ठिक होइन?
अह सन्चो छैन कि अलि।
ए
हेलो भान्जाजी, के हो हेलो भन्नु पनि छैन, केही छैन के? नमस्ते दिदी, दिदीहरू नमस्ते दिदी, नमस्ते दिदी, नमस्ते। हजुर भ्यायो होला खै दिदीहरू त खादा सादा लाएर हिँड्नु भएको थियो क्या, भ्याएर होला सायद। आयो हामी ढिलो आएको, भर्खर आइपुग्यो हामी पनि। खै नमस्ते, नमस्ते दाई, नमस्ते। मेरो भुन्टु।
भएको चाहिँ कौडा टोली चाहिँ यहाँ अहिले चाहिँ माघे संक्रान्ति पर्वको चाहिँ खानपिनमा चाहिँ रमाइलो साथ चाहिँ अहिले चाहिँ यहाँ खानपिन भइरहेको छ। र एकछिनपछि चाहिँ हामी विभिन्न खेलकुद कार्यक्रम सहित सांस्कृतिक कार्यक्रम सहित अहिले कौडा नाचको चाहिँ प्रस्तुत हुँदैछ। केही जानकारी गराउन चाहन्छु। अहिले हर्षोल्लासका साथ चाहिँ
ल खिच्छु भने गएको खानेकुरा नि खिच्ने। दामी खै तिम्रो त लुक्यो।
ध्यान।
एकछिन गरौँ। ए एकछिन। उताबाट गर्नु न, उता यताबाट, यता जानु, हिरारिनु भएको ठाउँ। माथि जानु।
मैले त धेरै वर्षपछि हो कि यहाँ गाउन लागेको, धेरै वर्षपछि। मैले अघि नै भनिसकेँ, ठाडो भाका गाउन चाहिँ केटा मान्छेहरूले भन्यो भने त्यसको उत्तर फर्काउन एकदमै रमाइलो आउँथ्यो, लाग्थ्यो। र यहाँ दाजुहरू हुनुहुन्छ, आदरणीय दाजुहरू, उहाँहरू चाहिँ खाना खानामा व्यस्त हुनुहुन्छ। यहाँ भेनाजुहरू पनि थुप्रै हुनुहुन्छ। एकजना भेनाजु चाहिँ म यहाँ छु भन्नुभएको छ। म ठाडो भाका गाउँदिनँ, एउटा गीत चाहिँ गाउँछु। हाम्रोतिर अलि बढी सालैजो चल्छ, सालैजो गाउँछु, त्यसपछि एउटा लोकगीत गाउँछु। त्यति चाहिँ सबैजनाले खाजा खानुहोस्, नाच्नुहोस्, रमाउनुहोस् है। यो फेरि म्युजिकमा गाउने, ट्र्याकमा गाउने केही पनि छैन है त। दाईहरू खाजा खान लाग्नु भयो होला, मादल बजाइदिनु भएको भए राम्रै हुन्थ्यो। अब के बजाउनु र, ठिकै छ, म मात्रै गाउँछु। त्यो रानी वनको तिर तिरे धारो सालैजो, पानी खायो बाघैले, पानी खायो बाघैले। त्यो रानी वनको तिर तिरे धारो सालैजो, पानी खायो बाघैले, पानी खायो बाघैले। गीतैमा गाउने स्वरैमा छैन सालैजो, घुमाइदेऊ लागैले, घुमाइदेऊ लागैले।
होला, मेरो स्वर राम्रो पनि छैन, फेरि स्वर राम्रो भए त म गायिका बन्थेँ होला, किन टिचर बन्थेँ र, होइन? आहो सुन माया यो डाँडा पाखामा कसले बोलायो, आहो सुन माया यो डाँडा पाखामा कसले बोलायो। गीत गाउँछु है त। ए कामै मेरो दाउरा घाँस काट्ने, दाउरा घाँस काट्ने, आहो गाई चराउने, माया जाल साटने, डाली बोलायो, आहो सुन माया यो डाँडा पाखामा कसले बोलायो, आहो सुन माया यो डाँडा पाखामा कसले बोलायो।
एकपल्ट म सबैलाई ध्यान आकर्षण गर्न चाहेँ। पहिला पहिला हामीले जो यो कोही पनि कार्यक्रममा भाग लिनेलाई हामीले अलिकति रकम दिन्थ्यो, यसपालि चाहिँ हामीले सबै छुट गरिदिएका छौँ। अनि जो भुइँको फुटाउँछ त्यो जसले पहिला फुटाइसकेपछि त पछि केही हुँदैन। यसमा एउटा त्यो बलुन घुसिराखेको छ। अनि म्युजिकल चेयरमा जम्मू 1.5 लिटर अनि 1 लिटरको फर्स्ट सेकेन्ड थर्ड राखेको छ। अनि बच्चाहरूको चाहिँ हामीले कापी 3टा 2टा एउटा राखेका छौँ। अहिलेसम्म हामीले 3टा मात्रै राखेका छौँ। अनि हजुरहरूलाई त्यो गुज्जा त्यो बच्चाहरूको लागि बच्चाहरू पनि तयार हुनुहोला।
ल सुरु।
बिचरा कति होला? धेरै घुमाइदिएँ है, एकचोटि घुमाइदिएँ।
हेलो, हेलो। उहाँले चाहिँ सबै फुटाफुटी पुऱ्याएको छ, हेरौँ कसो गर्नुहुन्छ।
गयो, भेट्छ होला। लेफ्ट लेफ्ट ला।
आजको हाम्रो माघे संक्रान्ति प्रोग्राम चाहिँ अझै रमाइलो हुन बाँकी नै छ। पछि पछि चाहिँ झन् रमाइलो रमाइलो अझै कति धेरै कार्यक्रमहरू छ, नाच गान छ। हाम्रो मगरहरूको सांस्कृतिक कौराहा नाच अनि कौराहा सङ्ग त्यो पनि प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाउन बाँकी नै थियो। तर मैले चाहिँ यो प्रोग्राम चाहिँ बिचैमा छोडेर जानुपर्ने मेरो काम परेकोले यहाँहरूलाई देखाउन सकिनँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। अब यो ब्लगलाई चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अब आजलाई चाहिँ बिदा चाहन्छु। Bye bye, take care, lots of love.
म चाहिँ गुठीको प्रोग्राम, हाम्रो प्रोग्राम चाहिँ छोडेर आएको छु, सकेको छैन। अनि घर आएँ, ड्रेस चेन्ज गरेँ। अघि नै त्यहीँनिर ड्रेसमै मैले भिडियो गर्छु भनेको त भुसुक्कै बिर्सेछु। अब म चाहिँ मेरो स्कुल फ्रेन्डहरूलाई, मेरो स्कुल पढ्दाको होइन साथीहरूलाई भेट्न जान, साथीहरूसँग भेट्ने भनेपछि यत्तिकै अर्कै खुसी हुन्छ नि त। साथीहरूलाई भेट्ने चाहिँ सायद नेक्स्ट अर्कैसँग ब्लग आउँछ होला नेक्स्ट छुट्टै होइन, यहीसँग त यही ब्लगसँग त मैले जोड्दिनँ, नेक्स्ट ब्लग आउँछ होला।
छोटो आउँछ होला।